नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले आर्थिक गणना 2082-83 को लागि भारी सङ्ख्यामा गणक र सुपरिवेक्षक पदमा विज्ञापन गरेको थियो र धेरैजना सर्भिसहरूले उक्त विज्ञापनमा फारम भरिसकेपछि एउटै मात्रै जिज्ञासा के थियो भने अब हाम्रो सर्टलिस्ट कहिले निकालिन्छ, अर्थात् अब हाम्रो सर्टलिस्ट निकालिसकेपछि अन्तर्वार्ता कहाँ र कहिले हुन्छ र हामीले गर्नुपर्ने कामको विवरण र काम कहिले गर्नुपर्छ भनेर धेरैजना सर्भिसहरूको जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारी सहित भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब पहिलो कुरा के जिज्ञासा रहेको छ भने सर्टलिस्ट कहिले निकालिन्छ भन्ने जिज्ञासा रहेको थियो। उक्त जिज्ञासालाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने यहाँहरूको आर्थिक गणनाको सर्टलिस्ट चाहिँ कहिले निकालिन्छ भने फागुनको अन्तिममा अथवा चैतको पहिलो हप्ताभित्रमा तपाईँहरूको सर्टलिस्ट निकालिन्छ। यति कुरा बुझ्नु होला कि चैतको पहिलो हप्ताभित्रमा अथवा फागुनको अन्तिममा चाहिँ तपाईँहरूको सर्टलिस्ट निकालिन्छ। त्यो सर्टलिस्ट निकालिसकेपछि त्यो सर्टलिस्ट निकाल्ने बेलामै तपाईँहरूको अन्तर्वार्ताको मिति पनि तय गरेर तोकेर दिन्छ। यसको अर्थ के हो भने तपाईँहरूको सर्टलिस्ट निकाल्ने बेलामै सर्टलिस्टको अन्तिममा तपाईँहरूको अन्तर्वार्ताको मिति लेखाएर दिएको हुन्छ अथवा मिति र स्थान तोकिएको हुन्छ। अब स्थानको कुरा गर्दै गर्दा अन्तर्वार्ता कहाँ हुन्छ भन्ने यहाँहरूको जिज्ञासा थियो। अन्तर्वार्ता चाहिँ कहाँ हुन्छ भने त्यो सर्टलिस्टमा पनि उल्लेख गरिएको हुन्छ, तर अन्तर्वार्ता चाहिँ कहाँ हुन्छ भने जिल्ला तथ्याङ्क कार्यालय, प्रत्येक जिल्लामा एउटा जिल्ला तथ्याङ्क कार्यालय हुन्छ अथवा तथ्याङ्क सम्बन्धी काम गर्ने एउटा कार्यालय हुन्छ। उक्त कार्यालयमा यहाँहरूको इन्टरभ्यू हुन्छ र हामीले अन्तर्वार्ता दिइसकेपछि काम कहिलेदेखि सुरु हुन्छ भन्ने जिज्ञासा थियो। यहाँहरूको अन्तर्वार्तामा सिलेक्ट भइसकेपछि, अन्तर्वार्तामा नाम निस्किसकेपछि र अन्तिममा तपाईँहरू छनौट भइसकेपछि यहाँहरूको काम भनेको चाहिँ कहिलेदेखि सुरु हुन्छ भने 2083 साल 2082 सालको चैतको 26 गतेदेखि 2000 असारको 8 गतेसम्म चाहिँ तपाईँहरूको काम हुनेछ। यो अवधिमा तपाईँहरूले आर्थिक गणनाभित्र रहेर सबै कामहरू चाहिँ तपाईँहरूले मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ र तपाईँहरूले यो काम गर्नको लागि चाहिँ धेरैजना सर्भिसहरूले फारम भरिसक्नु भएको छ र फारम भर्न छुटेका सर्भिसहरूको चाहिँ अब अर्को आर्थिक गणनामा चाहिँ यहाँहरूले फारम भर्न सक्नुहुनेछ र यो फारम भरिसकेका सम्पूर्ण सर्भिसहरूलाई चाहिँ सफलताको धेरै धेरै शुभकामना। र एउटा जिज्ञासा के थियो भने अन्तर्वार्ताको तयारी कसरी गर्ने, गणकको अन्तर्वार्तामा के के सोधिन्छ र सुपरिवेक्षकको अन्तर्वार्तामा के के सोधिन्छ, धेरैजना सर्भिसहरूको यो जिज्ञासा पनि थियो। अझ यो जिज्ञासाको लागि चाहिँ यहाँहरूले के गर्न सकिन्छ भने यो युटुब च्यानलको बायोमा जानुहोला, यो युटुब च्यानल भिजिट गर्नुहोला। त्यसमा मैले सुपरिवेक्षकको अन्तर्वार्तामा के के सोधिन्छ र गणकको अन्तर्वार्तामा के के सोधिन्छ पुरा जानकारी सहित भिडियो बनाएर अपलोड गरिसकेको छु, हेर्नुहोला है त। हस्।